हाम्रा युनिभर्सिटीहरूमा नै त्यो चाहिँ रिसर्च इन्स्टिच्युट प्राध्यापकहरूलाई इन्भल्भ गर्ने, विद्यार्थीहरूलाई नै सेकेन्ड थर्ड फोर्थ इयरको उसमा जुन जब इन्जिनियरिङका विषय पढ्दै जानुहुन्छ त्यसको औचित्यता कति देख्नुहुन्छ? खास गरी मैले तपाईँलाई, किनकि तपाईँले रिप्रेजेन्ट गर्ने कन्स्ट्रक्सन एसोसिएसन रिसर्च बोर्ड पनि छ, ठाकुरजीको भन्दा अलिक बढी, कतिको देख्नुहुन्छ यो सम्भावना त्यस्तो?
जुन टेक्नोलोजी एडप्ट गर्ने जुन सिस्टम छ नि हाम्रो ओभरअल गभर्नेन्स, त्यसमा चाहिँ नयाँ टेक्नोलोजीहरूलाई त्यति सजिलोसँग हामीले एडप्ट गरिरहेको छैनौँ। त्यो एकदमै अब कुनै नयाँ प्रडक्ट आयो अथवा कुनै नयाँ सर्भिसेसहरू आयो अथवा नेपाललाई सुहाउँदो कुनै कुराको रिसर्च गरेर नयाँ चाहिँ त्यसलाई मेन स्ट्रिमिङ गर्नु पऱ्यो भनेदेखि हाम्रो धेरै बोटलनेकहरू छ, हामीले धेरै भोगी पनि रहेछौँ। त्यसमा एकाडेमिक इन्स्टिट्युसन्सको एकदमै इम्पोर्टेन्ट रोल हुनसक्छ। एज अ प्राइभेट सेक्टर हामीले त्यसमा भन्दा पनि एजुकेसन प्रोभाइडर्सहरूले, युनिभर्सिटीहरूले चाहिँ त्यसमा रिसर्च गरेर त्यो फाइन्डिङ्सहरू आयो भनेदेखि त्यसलाई एडप्ट गर्नलाई चाहिँ सबै सेक्टरलाई सजिलो पनि हुन्छ।
जुन हाम्रा विद्यार्थीहरू सिभिल इन्जिनियरिङ पढ्दै हुनुहुन्छ उहाँहरूलाई तपाईँहरूको पढिसकेपछि यो क्षेत्रमा कसैको चोइस साइटमा गएर निर्माण कम्पनीमा काम गर्ने हुनसक्छ, यहाँहरूको कसैको साँच्चीकै त्यसमा डिजाइन खास गरी कन्सल्टिङ इन्जिनियरिङको हाम्रा आधारभूत प्रोजेक्टको हामी डिपिआर बनाउने भन्छौँ अथवा सुपरभिजन भन्छौँ, त्यो हुन त एकदमै अन्तर सम्बन्धित यी दुईटा क्षेत्र हुन्। त्यो अब त्यसमा यहाँहरूले हाम्रा अहिलेको युवा इन्जिनियरहरूलाई अथवा हाम्रा कलेजहरूमा अथवा प्राध्यापकहरूलाई त्यो 4 वर्ष त्यहाँ पढिसकेपछि तपाईँहरूको ठाउँमा आउँदा एकदमै चाहिँ प्रभावकारी उनीहरूले काम गर्न सक्ने बनाउनको लागि के तपाईँहरूको सुझावहरू छन्? कसरी अथवा हामी आफैले कसरी पढ्यौँ, हामी आफैले इभ्यालुएट गऱ्यौँ भने पनि हामी यसरी काम गर्दाखेरि हामीले पढ्दाखेरि कन्सल्टिङमा अथवा कन्ट्र्याक्टरमा यो पढाइदिएको त यो विषय होइन, भन्नुहोस् कन्स्ट्रक्सन म्यानेजमेन्ट भन्ने हामी थ्योरिटिकल हुन्थ्यो, त्यति धेरै ध्यान दिँदैनथ्यौँ, हामी म्याथमेटिकल माइन्डमा हुन्थ्यौँ। अहिले तपाईँलाई त खड्केको होला, त्यस्ता कुराहरू केही सेयर गर्न चाहनुहुन्छ?
भनौँ न कन्सल्टिङ इन्डस्ट्रीमा अथवा कन्सल्टिङ भनेको के हो भन्ने त्यो विषय चाहिँ अलिकति हाम्रो इन्जिनियरिङ पढ्ने विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ अलिकति त्यसको अलिकति नलेज चाहिँ हुनुपर्छ। किनभने अब हरेक इन्डिभिजुअलको आफआफ्नो प्यासन हुन्छ होइन। अब कन्सल्टिङमा आउँदा पनि कोही भनौँ न अब डिजाइनर बन्ने होला होइन, कोही चाहिँ फिल्डमा गएर कन्स्ट्रक्सन सुपरभिजन गर्ने होला। अब अहिले त अझ के भने आफ्टर ग्रेजुएट पनि अलिकति रिसर्च ओरिएन्टेड माइन्ड भएका इन्जिनियरहरू पनि हामी देख्छौँ। त्यसले गर्दा त्यो ग्याप चाहिँ कहाँ देख्छौँ हामीले चाहिँ अब कलेज र इन्डस्ट्रीको रिक्वायरमेन्टको जुन ग्याप छ, हामीले इन्डस्ट्रीले एउटा चिज खोजिरहेको चाहिँ हुन्छौँ होइन। कलेजको चाहिँ अब त्यो ट्रेडिसनल खालको चाहिँ पढाइ मेबी भनौँ न अब हामीले पढ्दाखेरिको विषय र अहिलेका चाहिँ विषयहरू त्यही नै हुन् त, इन्जिनियरिङ प्रिन्सिपल त त्यही नै हुन् होइन। तपाईँ जतिसुकै अगाडि बढ्यो भने प्रिन्सिपल त्यही, तर इन्डस्ट्रीको रिक्वायरमेन्ट त चेन्ज हुँदै गइरहेछ नि होइन। त्यो चेन्ज कन्टेक्स्टमा हाम्रा करिकुलाहरू कतिको चाहिँ सान्दर्भिक छन् र हाम्रो करिकुलाहरू अपडेट गर्दाखेरि चाहिँ इन्डस्ट्रीसँगको सहकार्यमा हुनु पर्यो क्या।
इन्जिनियरिङ, जहाँ भविष्य सुनिश्चित छ।